एउटा कुखुरामा दुईजना भागमा परिरहेको छ कि त्यहाँनिर खुट्टा कसले खाने टाउको कसले खाने भनेर। यताबाट जाउँ भनेको यो सिलिन्डर त्यो पड्किन्छ भनेर डर लागेर यता यता
मेरो हबी चाहिँ एउटा कुकिङ पनि हो, त्यस कारणले अनि चपिङ त मेरो फेभरेट हो।
बडै सुत्केरीको भागै ल। म सम्झिन पनि सहन्न यो रित्तालाई त रिस उठेर आइरहेछ रित्तालाई। यो रित्ता कस्तो खालको रहेछ हौ। दिदी ए हुन्छ।
नानीको मुख हेर्नुपर्छ, सबभन्दा पहिला नानीको मुख चाहिँ हेर्नुहोस् त, पैसा निकाल्नुहोस्, मुख हेर्नुहोस्।
दाइले मलाई यार थपिदिएन भनेर यस्तो रिसाइरहनु भएको थियो भने मुकबाङ गर्नेहरू हो नि यहाँ ग्रुप त फेरि। हेर न प्याम्पस लगाइदिएको
भाँडै माझेर म फेरि बुढा पालिदिन्छु नि।
यतिको काम सघाउनु भयो भने चाहिँ जिन्दगीमा अरू साथी किन चाहियो, एकजना भए काफी भइहाल्यो नि होइन।
भाँडा आयो कि अन्त म पुरा एक्साइटेड भएँ बोल्नुको लागि।
म ड्राइभर डेक्ची धुँदै। Hello guys, welcome to my YouTube channel, it's me Lila. Good morning guys. Last चाहिँ चिसो चिसो पनि भइरहेछ अनि म चाहिँ भर्खरै उठेको होइन। अनि अब आज चाहिँ नानीको न्वारन छ। अनि तपाईँहरूको के छ खबर? मेरो चाहिँ पुरा घाँटी पनि अलिअलि गइरहेछ। अनि अब चाहिँ होइन, अनि काम गर्नुपर्ने छ, भर्खर उठेको नि त। अनि त्यही भएर अब चाहिँ हामी काम गर्ने, तर सबभन्दा सुरुमा चाहिँ खाजा खाने। अनि खाजा खाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। तर लाइट पनि हिजो चाहिँ पुरा सामानहरू लिएर आएको थिएँ र त्यो सामानहरू चाहिँ अनि अब खाजा बनाउनु पर्यो अनि कामहरू स्टार्ट गर्नुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ अब खाजाको लागि यहाँनिर रेडी भइरहेछौँ खानालाई। अनि ऊ चाहिँ यहाँनिर प्रार्थना गर्दैछ अनि यो चाहिँ यहाँ हाँसिदिइरहेको छ प्रार्थना गरेको मान्छे हेर्दै। अनि उयो यहाँ अब हामी चाहिँ खाजा खाने। ल खाऊ न।
Good morning.
मलाई चाहिँ यहाँ बस्नु अप्ठ्यारो भयो क्या, त्यही भएर म चाहिँ यसरी बसिरहेको छु क्या।
कति राम्रो देखेको भनेर कान्छीलाई त।
आमै एक्टिङ गफ दियो है पर्नेका है।
नमक लाग्यो तिमीलाई?
हुन्छ हौ, ठिक छ। साथीहरू हामी चाहिँ यहाँनिर अब काटकुट गर्न थाल्यौँ होइन, खाजा साजा खाइसक्यौँ। अनि ऊ यहाँनिर चाहिँ पुरा कटिङ गरिरहेछ। आमामा यत्तिको स्कुल चाहिँ हुनु पर्यो क्या, बाफ्रे ए हुनै पर्यो है साँच्चै।
फेरि यतिको।
गुड मर्निङ माइजू।
Good morning.
अनि सन्चै हुनुहुन्छ?
सन्चै।
ए इङ्ग्लिस बोल्नु न, इङ्ग्लिस तपाईँको त खतरा इङ्ग्लिस जान्छ नि।
I am good.
Oh
And you?
I'm fine. यतिको इङ्ग्लिस बोल्ने चाहिँ हुनु पर्यो है।
I'm bad भन तिमी चाहिँ।
I'm bad. ऊ चाहिँ I'm bad भन्दैछ पछाडिबाट।
कति बजेर रोशनी दाहरू
अब कस्तो फिल भइरहेछ तिमीलाई यस्तरी कटिङ गर्दाखेरि?
मामाहरूले तरकारी पकायो,
कस्तो मजा आइरहेको छ, किनभने मेरो हबी चाहिँ एउटा कुकिङ पनि हो, त्यस कारणले अनि चपिङ त मेरो फेभरेट हो।
ऊ दाल तताएर फ्रिजमा छ, ए बाहिर निकालेको छ।
बुइ गफ दियो है, गफ दिएँ।
साँच्ची हो, साँच्ची हो।
गुड मर्निङ आमा।
भाउजू ड्यु छ रे।
आहा के हो यो? आमा हेर हालत, हेर हेर।
भर्खर फुटबल खेलेर आएको नि त नि।
ए फुटबल खेलेर आएको? ल है ल, फुटबल प्लेयर है यहाँनिर चाहिँ, International player.
इन्टरनेसनल प्लेयर।
आमामामा नानी चाहिँ यहाँ नुहाइसक्यो होइन, नुहाएर चाहिँ अब मम्मी नुहाउनु पर्ने छ।
यतिखेर नुहाउने हो।
ए नानीको भिडियो देखाउँछु ल म।
म पुछिदिन्छु।
साथीहरू नानी नुहाएर चटक्क ह्यान्सी न ह्यान्सी भइसकेको छ।
म गर्छु क्या, म गर्छु नि त।
छन् है। कपालमा त कस्तो कालो निस्केको,
ए कति राम्रो छ। ए वा भुकुले त नुहाएर चट्ट ह्यान्सी न्यान्सी भयो त।
एकछिनतिर छुट्टिँदो रहेछ। आफ्नो कपाल तानेर हुन्छ,
ल ल यहाँनिर चाहिँ अब यस्तो छ चट्टसँगले।
कपाल तानिसक्यो भन्छ
पर्णिका चाहिँ नुहाउँदैन, फोरी न फोरी बस्छ। भाइ चाहिँ नुहाइसक्यो।
चाहिँ नको छोरी, पर्णिका छोरी चाहिँ नको।
टाउको पुछिदिउँ न।
भुकुले कस्तो रहेछ हौ भुकुले त रातो न पिरो भइसकेछ।
जान आँट्यौ? के खाएर जान्थ्यौ अब?
ल सोल्टिनी आमा फुटबल प्लेयर अरे, नेसनल पो अरे, अझ नेसनल प्लेयर अरे।
हजुर। कान्छीको लागि क्या नेसनल।
आमा अझ पहिलोचोटि है उहाँले काम गर्नुभएको अरे यसरी। अनि यहाँनिर पुरा अरूलाई त यसरी कहिले पनि सघाउँदैन थियो अरे, आफ्नो प्यारो नजिकको मान्छे भएर मात्रै यसरी सघाइदिएको अरे क्या। के हो त अनि हेर्दाखेरि चाहिँ यहाँ हेर्नु न जिमको लुगा, आम्बो कस्तो खतरा छ यार। यत्तिको काम चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ हेर्नु न आम्मामा, एउटा कुखुरामा दुईजना भागमा परिरहेको छ कि त्यहाँनिर खुट्टा कसले खाने टाउको कसले खाने भनेर। तपाईँहरूले अर्को भ्लगमा त देखिसक्नु भएको थियो होला, सुनिसक्नु भयो होला होइन। त्यतिखेर भनिराख्नु भएको थियो नि त, के भन्छ जिनाको वरिपरि दुईजना चाहिँ
भनेर अगाडि बढायो क्या।
गार्ड भएर बस्ने हो, किनभने दुईजनाले कुखुराको खुट्टा अनि टाउको चाहिँ खाने हो क्या, खान्छन् क्या।
भन्दैछ क्या
त्यही भएर चाहिँ दुईजनाले चाहिँ
दाइहरूले फेरि खाइसक्छ भनेर भागीमा आएको नि त। टाउकै गायब छ त।
टाउको छ नि, यहाँ छ टाउको।
भालेको शिर चाहिँ यस्तो छ है।
ए खतरा छ है।
नदिने ल।
दिन एउटा लोकल भाले होइन, प्योर लोकल हो नि फेरि साथीहरू, यहाँनिर मिक्स पनि छैन। यहाँनिर दुईजना भालेले एउटा भालेलाई पुरै यहाँ हेर्नु सक्नुहुन्छ, एउटालाई चाहिँ पुरै बम ब्लास्ट गरिदिइसक्नु भएको छ यहाँनिर। यहाँनिर लोकल छ है यहाँनिर चाहिँ। अनि हेर्नु न हाम्रो भालेको शिर कस्तो खतरा छ, आम्बो दामी छैन त। यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ है। दिपेश दाईको चाहिँ कहिले होला हौ, म त सोच्न परिसक्यो हौ, दाईको बिहे खाएर मात्र म बिहे गर्नु पर्यो भनेर सोचेको त।
मलाई लाज लाग्यो।
ले कस्तो लाज लाग्यो हौ दिपेश दाई, अर्काको मात्र हेर्ने हो नि, आफ्नो चाहिँ कहिले?
अगाइसकेको मर्काइसकेको।
साथीहरू
Oh my God.
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ भने।
Oh my God रे।
आत्तेरिका।
तिमीले त अस्ति
साथीहरू, कान्छीको साथीहरू, कान्छीको युट्युबको साथीहरू नै।
तपाईँहरूको हाम्रोलाई दिएर तपाईँहरूलाई दिने हो र, एकैचोटि दिएछ।
कान्छीले चाहिँ के गर्नुहुन्थ्यो, यो प्राउन चिप्स यहाँ फ्राई गरिरहेको थियो। अन्त यहाँ हेर्नु, तिमीले त्यो कुद्नु आँटेको याद भएको।
ल हाँस भन्नुभन्दा धेरै हाँस्छ।
अन्त यहाँ हेर्नु न, यहाँ पाइप छैन, किन छैन भने चाहिँ कान्छीको केयरलेसले।
बदाम चाहिँ छैन। मेरो केयरलेस अरे।
यहाँबाट कस्तो कालो आयो, यतापट्ट रहेछ नि। यहाँ चाहिँ
ए बदाम मसाको खाएर सकाइदियो।
यहाँबाट
ल्या
अनि यहाँ चाहिन्छ
न नानी फोहोर हुन्छ।
कान्छीले चाहिँ प्राउन चिप्स चाहिँ यहाँ फ्राई गर्दैछ।
पोल्छ जान नानी उता जा। म त भित्र
यहाँ हेर्नुहोस् है, यहाँ आगो चाहिँ बलेको छैन, यत्तिकै फ्राई गरिरहेछ, तर फ्राई हुँदैछ पनि।
यत्तिकै नि पोल।
तेल जाऊ नानी, कहाँ त्यहाँ को आँखामा लाग्छ।
नानी उता जा। यहाँ हेर्नु, यस्तो ट्यालेन्ट छु क्या म है, आगै नबालिकन पनि म पुरै यो गरिदिन्छु, फ्राई गरिदिन्छु क्या।
सिलिन्डर उ यहाँ पर छ, ग्यास यता चुल्हा यता छ, पाइप पनि छैन, तर पनि उसले फ्राई गरिरहेछ।
एक्सपिरियन्स। उता जान, त्यो प्राउन चिप्स हो क्या नानी, जाऊ त।
हेर्ने के?
चाख्नु मन लागिसक्यो होला।
यसो कान्छीको चाहिँ यो काम थियो फ्राई गर्नुको लागि, अन्त उसले फ्राई गरिरहेको थियो। अनि अचानक ब्लास्ट भएको जस्तै डुम गर्यो। अनि सबैतिर हेर्दाखेरि कान्छीलाई अफ गर अफ गर, चुल्हा अफ गर, म त उता माथि सिलिन्डरमा अफ गर अफ गर भन्दाखेरि पनि कान्छी चाहिँ भाग्नुलाई मात्रै रेडी भइरहेको थियो।
आयो।
अनि बादमा हेरेको त अझै उसले यहाँबाट बन्द गर्नु खोजेको त अझै ठुलो गऱ्यो, जस अझै ठुलो बल्यो, अन्त अझै ठुलो आगो बलिरहेको थियो। बादमा हेरेको त पाइपमा चाहिँ लागेछ, पाइप चाहिँ यहाँ चुल्हामा मतलब सामने भएर चाहिँ फुटेछ, पाइपै फुटेछ। अनि फुटेर आगो ड्याम्मे भयो होइन। अन्त सिलिन्डरमा माथि अफ गर अफ गर, कान्छी त चप्पल लगायो, खाली खुट्टा हुनु चप्पल लगाएर त भाग्नु रेडी भइरहेको रहेछ।
यताबाट जाउँ भनेको यो झन् यो सिलिन्डर त्यो पड्किन्छ भनेर डर लागेर यता यता धन्य त्यहाँनिर खुट्टा गयो मेरो त उयो छ। खानु मिल्छ माइजू?
ओके, फाइनली हाम्रो यो ग्यास चाहिँ फिक्स भयो, न्यू पाइप लिएर आउनुभयो, फिक्स गर्नुभयो, अन्त मजाले बलिरहेछ। अन्त कान्छीले आफ्नो ड्युटी चाहिँ कन्टिन्यू गर्नु थाल्यो।
सानो पार्नुपर्छ होला हौ यो। होइन अब भयो।
कस्तो लाग्दैछ कान्छी?
कस्तो लागिरहेछ हेर्नु, अनुहार चाहिँ पुरै उडास लाग्दो भइरहेको छ। घामले चाहिँ मेन कुरा घाम नलागेको भए चाहिँ राम्रो हुन्थ्यो, घाम लागेर चाहिँ साह्रो झ्याउ लाग्दो हुन्छ क्या, त्यो बोरिङ फिल हुन्छ क्या।
त्यही भएर राति उठेर गर भनेको सबै।
आमा त्यो देखाइदेऊ न कफी खाने थोप्रा। आमा कफी खाने थोप्रा है साथीहरू,
देखिएन नि त।
बाफ्रे निगार खाने थोप्रा बोकेर कफी खाने थोप्रा अरे हौ।
निगारै खाँदैछु यहाँ, निगारी निगारै हो।
त्यस्तो हुन्छ साथीहरू।
मेरो बहिनी उसलाई देखो, उसलाई उसमा
उहाँलाई केही आउँदैन है,
पछाडि कान्छीको साथीले काम गर्दैछ।
उहाँलाई केही आउँदैन अरे क्या साँच्चै साथीहरू। न भात पकाउनु आउँछ न सब्जी बनाउनु आउँछ अरे, केही आउँदैन।
तिम्रो साथी आइरहेछ।
कस्तो बोलेको आम्मामा, आएदेखि बोलेको बोलेको।
पछि भाउजू चाहिँ कस्तो खालको आउँछ क्या, म यो कुरा चाहिँ सोचिरहेको छु। यस्तो यस्तो आउनुहोस् कि भाउजू कामै नगर्ने क्या, सबै दिपेश दाइलाई नै काम अराउने खालको। फेरि थाहा छ नि जस्तोलाई त्यस्तै पर्छ भनेर दाइ
मलाई
हो नि।
चपिङहरू कम्प्लिट भइसक्यो। दि
साथीहरू बल्ल बल्ल हेर्नु न न्वारन खानु आएको मान्छे अरे, यतिखेर न्वारन खानु आउँछ होइन, बिहानको न्वारन हो नि त खासमा त हुन्छ नि त होइन साथीहरू। ऊ चाहिँ बेलुकाको न्वारन खानु आइरहेछ, कसको न्वारन खान आएको त्यो पनि मलाई थाहा छैन।
होइन, फिक्स डेट हुँदैन, फिक्स टाइम हुँदैन।
यहाँ हेर्नु उसलाई,
म त धेरै पछि देखा परेँ, आम्मा लाज लाग्दो रहेछ हौ धेरै पछि आफूले आफूले हेर्दा त।
मेरो साथीहरूले, मेरो त्यहाँनिर फ्यामिलीहरूलाई के भन्छ युट्युब फ्यामिलीहरूले चाहिँ पुरा सोधै सोधै गरिरहेको हुन्छ होइन मेसेजमा।
म सन्चै छु।
के भन्छ तपाईँको अर्को साथी चाहिँ के छ हौ, कहाँ छ हौ, कति भयो हौ नदेखेको पनि भनेको भने गर्छ क्या।
मलाई त मक्खै बनायो यत्रो भयो,
मक्ख परेको होइन, रियली भनेको हो, साँच्ची भनेको हो।
मलाई त मक्खै बनायो
यहाँ हेर्नु न, अहिले त झन् ह्यान्डसम न ह्यान्डसम देखिन्छ ऊ त, ओ बाफ्रे।
हो र।
छिया छिया। यस्तै छ है साथीहरू। म चाहिँ अघि सुतेँ होइन, काम गरिसकेर अनि सुतेँ, अनि सुतेर अनि उठेर नि नुहाएँ, फ्रेस भएँ म चाहिँ।
त्यही भएर उठेर नआएको रहेछ।
अब चाहिँ पुरै फ्रेस फिल भइरहेछ मलाई चाहिँ। त्यही हो साथीहरू, आउने जाने क्रम बढिरहेको छ।
त्यस्तो देख्दिनँ त म त।
पुरा के हो केटो त नि,
यसो खानु
के भन्दैछ यो केटा, लिम्बू केटा के गुनगुनाउँदैछ, के भनेको? भन त के गुनगुनाएको?
बुझ न अब के भने,
यस्तो पागलहरूको सङ्गत गरेर त कहाँ उँभो लाग्छ त हौ अनि साथीहरू, होइन त नि। यो रिताको इन्तजारमा बस्यो भने साथीहरू मान्छे ठिस हुन्छ, कहिले आउने कहिले आउने हो थाहै हुँदैन। अब पर्खिँदा पर्खिँदा
त्यही भएर आधी उधी लीलाको दिमाग ठिस भइसकेको रहेछ।
साँच्ची भनेको म त उसले गरेर त मेरो दिमाग खराब हुन्छ कतिखेर कतिखेर, रिस उठाइरहेको हुन्छ क्या। अनि जतिखेर पनि रिस उठाइरहेको छ नि त साथीहरू। अनि अब होइन उसलाई मैले के भन्छ हेल्प गर्नलाई बोलाएको है साथीहरू, कति बजीतिर भनौँ न, म 5 बजी 6 बजीतिर उठेको थिएँ। अनि उसलाई मैले कति छिटो आऊ है भनेर भनेको होइन। अनि के भन्छ न्वारन त अब बिहानको हुन्छ नि त, बेलुकाको हुँदैन नि त। अनि त्यही भएर चाहिँ अनि मैले छिटो गरेर आऊ है भनेर भनेको त ऊ त हेर्नु न अहिलेसम्म पनि आएको छैन।
मैले आएर काम सकेको सकिनँ बरु,
ओ गल्ती हो, 4 बजेसम्म भइसक्यो अहिले आएर, अहिले पनि आएको छैन क्या, अहिले 4 बजे पनि आएको छैन क्या ऊ।
मैले आएर बल फ्याँकिसकेँ।
भनेपछि कतिसम्मको कस्तो, ओ my God, मलाई सम्झिन पनि सहन्न यो रितालाई त रिस उठेर आइरहेछ रितालाई। यो रिता कस्तो खालको रहेछ हौ साथीहरू होइन।
ग्लो लाइट दामी रहेछ त।
उसलाई क्या मैले मेरो जुम्रा हेर्देऊ न भनेको, मेरो जुम्रा पायो भने चाहिँ म उसलाई एउटाको 10,000 रुपियाँ दिन्छु भनेको कि, हेर्दै हेर्दिँदैन ल, हेर्देऊ छिटो, साँच्ची भनेको हौ।
गफ पनि अलिक पत्याउन देऊ न हो। एउटाको 10 रुपियाँ भए चाहिँ पत्याउँथ्यो कि, एउटाको 10,000 त हुँदैन त।
ल छिटो न, ल ल ल ल 10 रुपियाँ नै दिन्छु एउटा, ल आइज
म झिक्यौ
10 रुपियाँमा त म हेर्दिनँ फेरि।
आइज ल ल भेटिस् भने दिन्छु।
भेट्यो भने
ल आउ त शान्ति बहिनी,
कति 10,000।
10,000 होइन 10 रुपियाँ।
ए 10।
अनि 10,000मा त अनि तिमीले हेर्नु क्या नभएको कुरा हानेर।
कसले हेर्छ 10 रुपियाँमा त नि? अनि कहाँ दसैँ भनेको त हौ, अनि 100 रुपियाँ भन, 100 रुपियाँ होइन?
छिटो न, छिटो छिटो ल 100 रुपियाँ ल, स्योर।
कसकोमा जुम्रा छैन
त्यसरी चिट गर्न त पाउँदैन, लेखा पनि ल ल अँ हो छिटो ल नि त, ल छिटो न।
लेखाएको चाहिँ 1 रुपियाँ गोटा लेखा त म गन्छु मात्र नि फेरि।
बेलुका चाहिँ देख्ने छैन, कम्ती बाठी छैन हो।
उसलाई थाहा छ उसकोमा छैन भनेर, त्यही कारण
ला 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 ओ ओ ला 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 ला
छ भनेर थाहा भएको त कहाँ भन्थ्यो।
होइन हौ साँच्ची नै चिलाउँछ, तर जुम्रा छ कि छैन भनेर मलाई नै कन्फ्युज छ क्या।
जुम्रा ला साँच्ची छ कि क्या हौ? ए बाँसको चुया चाहिँ रहेछ।
जुम्रा चाहिँ भेट्नु पऱ्यो है भाइ।
छैन छैन हो।
अँ हेर छिटो,
अब हेर न, जुम्रा नभएको चाहिँ कहाँबाट म निकालिदिनु, कसको जुम्रा हालिदिनु अब?
त्यहाँ हेर न।
जुम्रा हुँदा पो अँ भन्नु हो, नचाहिँदो नचाहिँदो काम गर्नु आउँछ।
ल जुम्रा त हेर्देऊ साँच्ची हेर्नुको।
भयो खै म त मऱ्यो
कहाँ हिँडेको बहिनी?
हस्पिटलमा त बिहानै आउँछु भनेको उसले,
म पनि कराउँछु, म पनि कराउँछु।
अन्त नि के भनेको थियो अरे भन त।
न्वारनको दिनमा चाहिँ म बिहानै आउँछु भने,
अनि कस्तो झुटी छ कसम, यो थोप्रा त मलाई हेर्नै मन लागेको छैन क्या, किन आएको अहिले आएर चाहिँ?
घर लिप्दा लिप्दा अघि भर्खर सकेको।
तर पनि हेर्दै भ्लग बनाइरहेको छु।
रिता फर्किहाल, त्यसो भन्दा त फर्किहाल न।
अन्त म गएको,
रिस उठिरहेछ।
म त दुईटैको सपोर्ट।
त्यसो भए गएको म गएको गएको।
कति ढिलो आएको यता, कति ढिलो आएको?
ओइ चम्चे, यो केटी त कसम भनेको मलाई,
मैले आएर मात्र 10 चोटि फोन गरेँ
काम भर्खर सक्यो नि त, त्यही पनि यहाँ आधा उधोमा आएको।
उसले त दिउँसोदेखि नै सक्नु भनेको ल, मैले फोन गर्दै पछि
कि त म एकैचोटि
फेरि कन्टिन्यू गरेँ।
सक।
फिक्स भन्नु पर्थ्यो क्या, यति बेला आउँछु भनेर।
आमा केटी त,
तिमी अहिले आउँछु भनेको होइन रे त नि।
आमामा यो केटी त के हो यो?
यहाँ हेर न, कोसेली ल्याएको मैले
मलाई
आमा कसैले लिएर आएको अरे हौ साथीहरू।
नयाँ नानीलाई।
हाम्रो चाहिँ खानेकुरा रेडी भइसकेको छ होइन। यहाँनिर चाहिँ आलुदम, अनि यहाँ चाहिँ मासु, अनि यहाँनिर चाहिँ रेडी भइराखेको छ। यहाँनिर चाहिँ हाम्रो साथीले ओभर धेरै मेहनत गरिरहेको छ। यत्तिको काम सघाउनु भयो भने चाहिँ जिन्दगीमा अरू साथी किन चाहियो, एकजना भए काफी भइहाल्यो नि होइन? होइन आमा हाँस्दै ल उसले चाहिँ पुरा मलाई हेल्प गरिरहेको छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ पुलाउ यतापट्टि पुरा, यहाँ चाहिँ अचार छ होइन, खतरा मुसेको अचार हो यो चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो भाले छ, पुरा हेरिरहेछ, टोङ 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 टोङ।
ओए मेरो पालो हो भनेर हो।
तिमीलाई पो हेरिरहेछ त यसले त। यतिको हेल्प चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। यहाँनिर दह्रो हेल्प गरिरहेछ मलाई चाहिँ।
धेरै नभन न हौ, भरे हेर्ने मान्छेले म्यासेज आयो भने म के गर्नु,
आम्मो त्यस्तो है तरिका।
म के गर्नु?
साथीहरू मासु खानुहुन्छ भने आउनु है, खतरा छ। ल है साथीहरू, यहाँनिर चाहिँ अहिले यस्तो हुँदैछ, खान्ते पिन्ते हुँदैछ। ल मासु पुग्यो पुगेन? पुग्यो? मिठो लाग्यो लागेन? साँच्चै? दाइले मलाई यार थपिदिएन भनेर यस्तो रिसाइरहनु भएको थियो भने भरे म्यासेजमा बहिनी मैले त एकचोटि मात्र नाइ भनेको थिएँ त हौ, दुईचोटिमा त बुझ्नुपर्छ नि। अर्को चाहिँ के हो पारा?
पुरा सुतेर त मोबाइलमा जे गर्दैछ त्यही गर्।
मिठो लागिरहेछ नि होइन साँच्ची? ठिक छ ठिक छ। ल है साथीहरू, यहाँनिर चाहिँ दिदीहरू आइसक्नु भएको छ, हाम्रो देउरालीको खतरा खतरा दिदीहरू।
लु भाले रिसिभ गर्नु आउनुहोस् त। कोएक कोएक सेतो भाले कोएक कोएक सुत्केरीलाई खुवाएक।
आमा यतिको चाहिँ हुनु पर्यो है।
आउनुहोस् है।
आउनु न एकजना, लियो लियो।
जन्मेको उपलक्ष्यमा हामी
ल ल है ल, सुत्केरीको भाग आयो है, लोकल भाले। आमा आमा
मेरो त
आमा ल यतिको चाहिँ हुनु पर्यो है, सुत्केरीको भाग है ल।
ल नानीको मुख हेर्नुपर्छ।
बस्नु न दिदी। ए हुन्छ।
सबभन्दा पहिला नानीको मुख चाहिँ हेर्नुहोस् त। पैसा निकाल्नुहोस्, मुख हेर्नुहोस्। पैसा निकाल्नुहोस्, मुख हेर्नुहोस्।
सरी।
ल कम गरिदिनु होला म्यामहरू। हाम्रो भदै सुत्नु भएको छ। आमै नि त, आमै यहाँ सानो बेटा बेटा मुख हेरिसकेको 500।
ल के किन्नु अरे दिदी? प्लेन किन्नु अरे। दिदी हेलिकप्टर किन्नु ल न भाउजू।
भाइको भाइ
आहो
आमा आमाको
ओहो, दिदीहरूले त खतरा प्लेनहरू लिएर आउनुभयो त। अनि प्लेन, हेलिकप्टर। हजुर, उता बाहिर निस्किनु भएको थियो।
भाउजूलाई त पछाडि।
हजुर, लाइटर जानु त उता पल्लोपट्टि।
बाउ, ए बाउले त नहेर्दा हुन्छ। आमा आउनु
माइती बस्नु यता।
अब बुलेट, नातिले बुलेट।
ल बाउ मुख हेर्नु नातिको।
आयो।
ल धरतीमा
दिदी झोला।
आमा
अब ऊ पनि अरे
तिमीले हेरिसकेको अघि पचासले। ल अब पैसा निकालिदिइहाल्नु, इन्फेक्सन हुन्छ, त्यो उयो हुन्छ।
ए यो भाग कता हो जिना?
सल्लाह टिप टिप पैसा टिप टिप।
ए हो, हाम्रो खतरा युट्युबर भ्लगर दिदी है उहाँ पनि हो। बस्नु न।
हुन्छ।
हुन्छ। ल है दिदीहरू, बिस्तारी है बिस्तारी, खामै खाऊ, मुकबाङ गर्नेहरू हो नि यहाँ ग्रुप त फेरि।
भाले क्वाक क्वाक सुत्केरीलाई क्वाक।
नलजाए है दिदी, के ल्याइदिउँ भन्नुहोस् न।
भाले युट्युबमा आएन अरे उसको।
ए हो, ला टेन्सन भयो दिदीलाई, खोरदेखि ल्याइदिउँ फेरि।
जस्तो हुँदैन होला।
खाना बनाइदियो। लु हाम्रो भतै जन्मेको उपलक्ष्यमा हामी चाहिँ भात खाँदैछौँ यहाँनिर, आशीर्वाद दिएर स्वागत गरेर भतैलाई यो चाहिँ हामी खाँदैछौँ है यो खुसियाली उपलक्ष्यमा।
हजुर, ए
तर मिठो न मिठो हुन्छ, के गर्नु है
है माग्नु है दिदी, के के चाहिन्छ?
बाबा।
हुन्छ ल भाउजू माग्नु है।
धन्यवाद काकी, मेरो काकी।
कस्तो फिल भइरहेछ? ऊ चाहिँ पुरा धन्दा मात्र, धन्दा आउने बित्तिकै रेडी भइरहेको हुन्छ, यहीँ छेउमा बसिरहेको हुन्छ क्या नि, त्यही भएर धन्दा आउने बित्तिकै होइन हतार हतार रेडी क्या।
केही अहिले छैन, अल्छी लागिरहेछ, कतिखेर आउँछ भइरहेछ।
यतिको चाहिँ हुनु पऱ्यो। बल्ल बल्ल यो केटीको काम आउँदैछ है।
तिमी चाहिँ हाँसिराख कि तातो हो नि, यत्तिको तातो त फेरि
तातो हो ए छोरी, खतरा छ है यहाँनिर। धेरै थोरै भागमा पऱ्यो भने उसले नै गरेको हुन्छ त्यो चाहिँ।
मेरो नाम पो बिकाउँदो रहेछ नि। ल ल
के अरे उसको दिदी भाँडा आयो कि अन्त म पुरा एक्साइटेड भएँ मोल्नुको लागि। अब यो मोलिसक्छु फेरि खतम हुन्छ, फेरि अल्छी लाग्छ अन्त यतिकै बसिरहेको छु, कहिले आउँछ अन्त फेरि आउँछ, फेरि एक्साइटेड हुन्छु।
कुन छ पर्फेक्ट भन त अचारहरू
यतिको चाहिँ हुनु पर्यो। ल राम्रो रे त्यहाँनिर जुठो चाहिँ हुनु भएन है फेरि पुरै।
त्यहाँ हेर चेक गर, चक्काचक छ, सबै चल्दिरहेको छ।
आमा नै त पर्दैन भनेको यहाँ हेर्नु न, यहाँ मामाहरूले पुरा थुपारिदिइरहेछ है। उ हेर त बाफ्रे आमा।
ए यस्तो मामा फेरि फेरि चाहियो।
ल यहाँनिर चाहिँ पुरा अब तोङमा खानु लागेछ मामाहरूले।
ल रिता, तिमी चिसो लिएर आऊ न।
साथीहरू एउटा तोङमा छ होइन, घरि यता सार्छ तपाईँ लिनु भनेर, फेरि तिमी लियो भनेर यता सार्छ, फेरि तपाईँ लिनु भनेर उता सार्छ, फेरि यता लिनु। यस्तो भरात्ने मान्छेहरू चाहिँ साँच्चै भनेको यो संसारमा कसरी निस्क्यो क्या साथीहरू। हेर्नु हेर्नु है यहाँनिर अब यो केटाले यस्तो खान्छ कि खाइदेऊ त तोङबा।
ल बनाउन आउँदैन तिमीलाई।
ल खाम है।
उसकोमा अस्ति नै हामीले तोङबा खाएको होइन, अब यो पालि हाम्रोमा।
मैले त खाएँ है।
मलाई पनि देखाएर राख्नु हौ, के भिडियो बनाउँछौ
तिमीलाई त देखाइरहेको छु।
होइन? मैले नखाइदिएछु नसक्ने छ क्या।
चम्ची चाहिँ कति थोरै ल्याएको
जाउ त नानी।
तिमी अर्को भाग खाने भनेको होइन, अनि त्यही भएर यो हाम्रो भाग मात्रै लिएको हो किन भन त?
होइन हौ, चम्ची चाहिँ नपुगेको।
होइन नि, उसले अघि यतिखेर आउने चाहिँ को हो क्या?
हेर
को हो यतिखेर आउने चाहिँ? नौरान सक्यो त भाइ, नौरान सकिसक्यो त, यतिखेर चाहिँ आउने को हो क्या? म त
भेनालाई भन न, भेनालाई।
बल्ल यहाँनिर खाने टाइम पाउनु भयो दाइहरूले। अघिसम्म चाहिँ कहाँ हराउनु भएको थियो यत्रो कल गर्दा गर्दाखेरि पनि। बाप्रे के हो?
भेनाजी कहाँ हराइरहेछ?
आम्मा छैन हौ,
साथीहरू अब होइन,
कहाँ गएर?
एक्सन खाँदैछु होइन,
ए जिना त बम भइरहेछ नि।
मलाई त थाहा छैन है फेरि।
मलाई पनि थाहा छैन है।
ए अनि थाहै छैन भने चाहिँ कुन साइडमा जानुभयो त नि एक्लै?
त्यो बम चाहिँ अहिले टाइम बम हो क्या, एकछिनमा हामी गइसकेपछि
अब तिमी यस्तो
कानमा इयरफोन खादिहाल्छ हौ।
काममा खाइहाल्ने। अनि कुन गीत सुन्नु थाहा छ नि?
दाइले फेरि अँ अँ गरेर सकाइदिनु बोल्दैन।
साथीहरू अब हामी चाहिँ यहाँनिर हेर्नु न यस्तो छ हालत।
डेक्ची ड्राइभर, डेक्ची ड्राइभर र कन्ती ड्राइभर।
डेक्ची ड्राइभर जिउभन्दा नि ठुलो ठुलो हामीले यो भाँडा माझ्नु परिरहेछ अब चाहिँ लास्ट र फाइनल भएर। यहाँ हेर्नु न यत्रो यत्रो कराई छ यहाँनिर, भाँडा छ पुरा। हामी चाहिँ अब यो सबै धन्दा गर्नुपर्ने हुन्छ। अब
मलाई देऊ न भाइ, म लगेर पाल्छु, देऊ न हौ। ल
रोयो भने कसरी फकाउनु?
रुयो भने म फकाइहाल्छु नि, जसरी भए नि फकाउँछु, देऊ ल।
फकाएन भने बिर्स्यो भने,
बिर्सिदिनँ म, देऊ ल। ल
काम गर्यो भने भाइ रुयो भने
रुँदैन म, भाइलाई रुवाउँदिनँ पनि, रुयो भने नि फकाउँछु ल।
बिस्तारै गर्नुहोस् ल। औ
बिस्तारै काम गर्नुहोस् ल अरे लास्टमा। ल नगरिकन बिस्तारै काम गर्नुहोस् ल।
यो लेऊ त साबुन।
ल है साथीहरू यत्तिको डेक्ची चाहिँ माझ्नुपर्ने हुन्छ है भाँडा चाहिँ।
आए ढाड दुखेर यहाँ मान्छे बेहोस हुने बेला। अहिले उमेरमै ढाड दुख्छ यार, बुढेसकाल लाग्यो भने त मेरो जिन्दगी के हुन्छ झन् अब।
त्यही भएर छिटो छिटो बिहे गर भनेको, त्यो फोनमा मात्र बोलिराख्ने होइन,
होस् नगर्ने, कसको छोरा हो दुःख पाउँछ
त्यहाँ फोनमा मात्र बोलिराख्ने होइन।
बिचरा। आमा बाउहरू कसलाई दङ्ग्याउँदै सुखमा बसिरहेको होला, मलाई बिहे गरेर दुःख पाउँछ बिचरा।
आमा आमा भगवान् लास्ट भन्थ्यो त हो। ल कमेन्ट गरिहालौँ त, को रहेछ
को रहेछ, को रहेछ?
को रहेछ हौ यस्तो मान्छे। आमा आमा ल है ल, यस्तो
ए बन्द गर मान्छे।
यस्तो बल चाहिँ लाउनु पर्ने हुन्छ है। ल है लो साथीहरू,
यो डेक्ची त तिमी धुन्छौ त, अन्त कन्ती मात्रै धुने हो त।
ए कोन्ती मात्रै धुने हो तिमी?
यस, डेक्ची त तिमी नै धुन्छौ।
ए ठिकै छ नि त, डेक्ची म धुन्छु नि त, केही छैन। कस्तो राम्रो देखिँदो रहेछ यार धुँदाखेरि त, कतिको मजा आउँदो रहेछ। लास्टमा हामी जहिले यस्तोमा परिरहेको हुन्छौँ, जहिले लास्टमा परिरहेको हुन्छौँ क्या साथीहरू हामी चाहिँ यस्तोमै।
औ ए
यस्तै अस्ति नै पनि केमा पनि यस्तै भएको थियो है, दसैँ ए दसैँ अरे पर्णिकाको बर्थडेमा पनि यस्तै भएको थियो।
बर्थडेमा,
हामी लास्टमा यत्रो कन्ती र भाँडा धोएरै गएको थियौँ।
कनिकाको बर्थडेमा, उता रमेश दोस्तको उयो बुवाको काममा,
अन्त नि हाम्रै घरमा कहिले त त्यही त नि।
तिम्रै घरमा, तिम्रो घरको त झन् के अरे गन्दा पनि एक दुईचोटि त बिर्सिन्छ होला, यादै हुँदैन होला त्यत्रो धेरै। ए भाँडा माझ।
भाँडा तिमी दिदी होइन, उमेरले त तिमी दिदी भयो भने तिमीले काम गर्ने होइन धेरै।
अघि गरिसकेँ मैले मेरो गर्नुपर्ने उमेरले र कर्तव्यले गर्नुपर्ने कामहरू गरिसकेँ।
अमै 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 गफाडी एक नम्बरको।
गफाडी भन्छ,
तिमीलाई मासु दिन्छु नि त म, गर न,
नखाने मासु भयो।
गफ दिन्छु,
तिमीलाई चाहिन्छ भने भन।
गफ दिन्छु।
अब तिमी चाहिँ म ड्राइभर डेक्ची धुँदै भाँडै माझेर म फेरि बुढा पालिदिन्छु नि।
आमा आमा भाँडै माझेर के गरिदिने अरे तिमी?
बुढा पालिदिने हो।
आमा साथीहरूलाई को छ है रिताको भाग्यमानी?
ऋतुभन्दा ठुलो भाँडा छ त अन्त।
अँ हौ, यहाँ हेर न, लिलाले मलाई मजाउँदैछ, लाजै बेकार।
आमा म झर्दैछ यत्तिको लाइफमा। अनि भाँडा माझ्ने भयो भने त अनि अरू के चाहियो? अनि हेर्नु न उसलाई प्याम्पस धरी लाउनु आउँदैन रहेछ हौ बल्ल। हेर्नु न बिचरा
होइन, मलाई अर्को मात्र आउँछ कि यो वाला लाउनु आउँदैन, फर्स्ट टाइम लगाइदिएको यो पनि।
आमामा।
खै अर्को
अनि अर्को त सुरुवाल जसरी लाउने त हो नि, अनि त्यो त लाउनु जानेन भने त त्यो पनि एक झापड हानेर बिचरा मेरो कालुलाई अनुहार छोपेको हेर न, मेरो कालुको त पुरै हेर न,
बरु धोती लगाइदिनु आउँछ मलाई, उयो धोती लगाइदिनु आउँछ। यो पेम्पर्स त मलाई कस्तो
प्याम्पसै लाउनु नजानेको यो छेमाले है।
टुलु औ हुन्चुङ ठुलो दाजु, खै यो पेम्पर्स
हेर न प्याम्पस लगाइदिएको, हेर न प्याम्पस लगाइदिएको। यस्तो चाहिँ हुँदैन है, अलिक मजाले चेप न प्याम्पस पनि। बिचरा यसले त पछि हेऱ्यो भने यो भ्लग हेऱ्यो भने त यो रिता छेमाले त मेरो प्याम्पस लगाइदिएको अरे, हेर न ऊ पुरै पुरै त्यसलाई नि उयो हुने क्या,
भयो होला यतिको हेर त,
जबरजस्ती चेपिदिइरहेछ यसले, हेर्दैछ है पुरा यो रिता छेमा त लास्टै हुनुहुँदो रहेछ भनेर।
भयो कि भएन।
यति पनि के गर्नु आउँदैन।
अहिले यहाँ चिसो लाग्छ धेरै, घुम्नु हुँदैन।
लु छोडिदियो भने तिमी नचलाऊ है।
ए ल ल ल ल ल, अब कट्टु लगाइदिएँ मैले, एलर्जी भइरहेछ हेर न त्यहाँ।
यसलाई के भयो? एलर्जी? अबै एलर्जी भएछ जिना, ड्राई भएर छ पुरा। हेर्नु न यता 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 यता, इ हेर्नु न।